सबै टिप्न सकेन होला है, यो माथि रुखमा सबै टिप्न सकेन होला यो।
नै नै खाएँ, यो त अहिले अलिकति टिप्यो, उता पनि छ नि, यता थुप्रै छ, उताको रुख त डल्लै छ।
ए ल ल, यो चाहिँ पशुपतिको फल ल यसरी टिपेर चाहिँ यो ग्रेडिङ गर्दैछ। राम्रो राम्रो दानालाई चाहिँ छनौट गरेर ट्रेमा राखिएको छ।
यताको नस्पति पनि मगाइदिइहाल्नु पर्यो।
त्यहाँ मगाइदिनु भयो हुन्छ दाइ। ल
यहाँ पस्नु कान्छु बाबु, त्यो उता फोन नम्बरै छैन।
ल, यसरी नासपति यसरी कलेक्सन गरिएको छ। 16-17 क्रेट चित्रेबाट चाहिँ यो नासपातीको दाना ग्रेडिङ गरेर यसरी ल्याइसकेको छ। यति एकदम राम्रो छ, हेर्नुहोस्। ल, अब यो पशुपतिको दाना चाहिँ यसरी ग्रेडिङ गर्दैछ, छनौट गरेर चाहिँ क्रेटमा ट्याक्क मिलाएर राख्ने तयारीमा छ। कतिको मार्केट लिन्छ हेर्नुहोस्। यो हाम्रो यो चिसो हावापानीको फल कतिको स्वादिष्ट मान्नुहुन्छ ग्राहकहरूले।
भेट्नु नभए चाहिँ हाल्दा हुन्छ।
यदि यसको स्वाद मिठो भयो भने, डिमान्ड बढ्यो भने यसलाई अझै हामी
यसो त हाल्दैन, यसो थाहै त होइन, भेट्नु भाँच्नु भयो भने बिग्रिन्छ, भेट्नु नभाँच्नु
नभाएको
वृद्धि गर्नेछौँ बिरुवाहरू रोपेर।
गर्नु भयो भने ठिक हुन्छ नि।
तपाईँले के हो भने हामीले चाहिँ यो गाउँको छ नि, गाउँको एक ठाउँमा अब यति क्यारेट मेरो गाडीमा जान्छ होइन, तपाईँसँग क्यारेट कति छ त्यो क्यारेटको हिसाबले हामीले चाहिँ यो गाउँमा पहिले डिमान्ड दिने। डिमान्ड दिइसकेपछिमा के छ भने यो दिनभरि यहाँ टिप्ने, बिहान 3 बजे चाहिँ हाम्रो यहाँबाट मन्डीमा पुग्यो हुनुपर्छ कि।
एकदम।
मन्डीमा पुग्यो भने बल्ल फेरि त्यहाँको लोकल जति पनि व्यापारी हुन्छ तिनीहरूले यो चाहिँ आफ्नो लगिहाल्छ, 1 क्रेट लाने, 2 क्रेट लाने होइन, लान्छ, तुरुन्तै यो बिक्री हुन्छ।
हामी टिप्ने समस्या भयो
नै
होइन, यो त
तपाईँको।
आदेश दिनु पऱ्यो नि त तपाईँले, जस्तो मौसमी ठाउँ।
जस्तै अब तपाईँ त घर हुनुभयो, कोही घर नभए मान्छेको रुखमा नस्पति छ, फेरि मान्छे टिप्नु बाबु टिप्ने मान्छे छैन, कसलाई लाउने भन्छ, हामी आयो अब त्यो ढिलो हुन्छ। अब टिप्नु पऱ्यो, सँगाल्नु पऱ्यो, ग्रेडिङ गर्नु पऱ्यो,
त्यो खासमा हामीले भर्खर प्रयास गरे हौँ, बिस्तारै होइन। अब यसलाई चाहिँ
हेर भाइ, तपाईँ के छ भने यो सुरुमा केही कुरा पनि सबै कुरा सजिलो हुँदैन, अलिकति दुःखै हुन्छ,
सुधार हुँदैछ। अब
गाह्रो हुन्छ, म्यानेज गर्न गाह्रो हुन्छ।
गाह्रो हुन्छ। त्यहाँबाट अब यो अटोमेटिकली अब यसरी आउने यसरी जाने भइसकेपछिमा यो गाउँको मान्छे अटोमेटिकली सचेत भइहाल्छ कि।
हो एकदम।
अब भर्खर सुरु हुँदैछ,
अर्को सालबाट तपाईँ के छ भने लो मेरो नि बिक्री गर्नु पऱ्यो, मैले कहिले लाने भने उही आउँछ आफै।
हो
हामी अहिले चाहिँ उनीहरूलाई गुहार्न पऱ्यो अहिलेको पाला चाहिँ।
अर्को सालबाट के हो भने अहिले प्रचार प्रसार भइसक्यो,
अर्को सालबाट के हुन्छ भने उनीहरूले नै प्रमोट गर्छ कि उनीहरूले ल हाम्रो कहिले लैदिन्छ हामी टिपेर रेडी गर्छु भन्ने हुन्छ कि।
थाहा भइसक्यो नि त। अब त
त्यो त जो पनि आफ्नो घरको माल सामान
एकदम।
बिग्रियो त
छ आफूले राम्रो बनाएर राख्यो भने अर्को लाने हो त नि, होइन?
अब यो भर्खर प्रचार प्रसार हुँदैछ, अब आगममा चाहिँ सहिलो हुन्छ किन थाहा भइसक्यो नि त।
हुँदैछ, एकदम ठिक छ, केही छैन भाइ। यसमा हामीले केही न केही अलिकति मिहिनेत गर्नुपर्छ, किन अलिकति गएर गाउँको
गर्नै पर्छ, गर्नै पर्छ।
एउटा बर्गरले त्यो हरियो चाहिँ राम्रो
मान्छेलाई भन्नै पर्छ, उनीहरूलाई सचेत गराउनुपर्छ। 2-4 पैसा उसको हातमा परेपछि अर्को सालबाट उसले आफै सचेत हुन्छ कि।
त्यो कस्तो छ हेर त।
हो एकदम एकदम सही।
यस्तो त
ल यसरी आउँदैछ नासपति ल बोरामा। ल ल भर्खरै आयो होइन, फेरि अर्को ट्रिप बिस्तारै खन्याउनुहोस्। नासपति यो बोरामा पनि छ होइन।
यति छ आउनु छ नस्पति, यति हो, त्यो आउनु छ अझै।
ल ल ल ल ल आउँदैछ। अरू बाँकी छ नासपति आउन? ल ल्याउनुहोस् है, ल्याउनुहोस्।
कति छ?
ल ल नासपति आयो। अब यहाँ फेरि ग्रेडिङ हुन्छ टक्क।
पख्नु के अरे अहिले कतिवटा लाने काँक्रा भाइ?
पाँचवटा ल्याइदिनु नि।
पाँचवटा ठुल्ठुलो काँक्रा ल्याइदिनु,
ल
पाँचवटा अहिलेको लागि।
अहिले पाँचवटा लिएर जाउँ, काँक्रो छ भने लैजाउँला, नआत्तिनुहोस्।
अहिले पाँचवटा लाने भने काँक्रा त बिक्री हुन्छ, त्यो चिन्तै नगर्नु।
यो लोकल काँक्रो बिक्री हुन्छ अहिले त।
पाँचवटा अहिले ल्याइदिनु भन्नु यहाँ रोडमा ऊ नस्पति छानेर क्रेटमा हालिदिनु।
अब यो ट्याक्क ग्रेडिङ गरेर ट्याक्क क्रेटमा चाहिँ हाल्दैछ।
यहीँ हो। यस्तो तरिकाले चाहिँ हाम्रो के हुनुपर्छ, ट्याक्क सफा के आफ्नो माल त्यसलाई सफा गरेर ल्यायो भने मान्छेले त्यति खाइहाल्छ, डिमान्ड भइहाल्छ।
त्यति बजार पनि डिमान्ड हुन्छ कि फेरि।
तर राम्रै माललाई नै अब त्यहाँनिर फोहोर भयो भने फेरि हुँदैन, त्यसलाई सफा गर्नुपर्छ, जति हुन्छ सफा।
अनि
एउटा क्रेटमा एउटा बिग्रिने बित्तिकै मान्छेले केलाउन थालिहाल्छ कि।
अनि अनि
त्यही त पैसा हालेर लगाउनु पर्ने हो उनीहरूले, पैसा हालेर लाने हो, लगेपछि राम्रो लाने हो।
उनीहरूले पैसा लाने हो, हामीले पनि अब बजारमा गएपछि चाहिँ हामीले पनि त खान्छ।
त्यो त जसले पनि त्यही हो, पैसा हालेपछि राम्रो त जसले पनि खानिहाल्छ नि।
बुवा यो कसरी टिप्नु भयो त? कसरी टिप्नु भयो?
रुखमा चढेर टिपेर बिक्री।
रुखमै चढे हो,
आफै
गाह्रो है टिप्न चाहिँ गाह्रो।
टिप्नु गाह्रो
कति फलेको छ हजुरकोमा?
त्यो
कतिवटा रुखको नस्पति हो?
अब कति छ अब
एउटै रुखको भयो अहिले
एउटै रुखको हो।
अहिले कतिसम्म अझै छैन, यति हो।
छैन हजुरले।
सबै टिप्नु भयो बा तपाईँले?
हजुर
रुखमै चढ्नुभयो? ओहो बिचरा हेर्नु, कति वर्षको हुनुभयो तपाईँ?
अहिले 72 73 पुग्यो।
ए 73 वर्षको बुवा नासपतिको रुखमा चढेर हेर्नु यत्रो नासपति टिप्नु भएको छ ल बुवाले।
खान्छ बाबा त्यहाँ भाइरल बनाइदिनु उता हेर्नु न,
ल हेर्नुहोस् गाउँको,
बुवा पोहोर बेच्नु भयो कि बेच्नु भएन?
पोहोर लाग्यो हो,
पोहोर पनि लानुभयो? कति बेच्नु भयो पोहोर?
पोहोर त धेरै थियो नि, रुख
पोहोर नि मैले मान्छे लगाइदिएँ,
धेरै थियो।
ल गाउँको चाहिँ हावापानी कति राम्रो छ त हेर्नुहोस् त।
आउँदै भएको थियो।
72 वर्षको बुवाले यत्रो नासपति अब नासपतिको रुखमा चढेर उहाँ आफैले टिपेर यो थुम्सेभरि बोकेर ल्याउनु भएको छ।
चढेर बोकेर ल्याएको।
ल हेर्नुहोस्, यो एउटा गाउँघरको चाहिँ प्रकृतिको शक्ति हो यो, यहाँको अर्ग्यानिक शक्ति हो यो। यसरी बुझ्नुपर्छ हामीले। टोटल कति क्रेट भयो?
ल ल ल हुन्छ हुन्छ।
4 8 16 18 20 22 किलो।
त्यो 20 क्रेट जति हुन्छ,
22 क्रेट भयो।
हजुर
ए
20 क्रेट जति हुन्छ, 20 क्रेट। हो,
हुन्छ होला त्यहाँ।
एउटै रुखमा 20 क्रेट त्यो भइदियो भने त गजब नि।
20 क्रेट जति हुन्छ।
ठुलो छ नि, बट ठुलो छ।
ठुलो छ नि त बोर्ड, 20 क्रेट जति हुन्छ अरे एउटै ल
ए अच्छा, एउटै रुखमा। ल अनि त भारी पुगेको त।
भारी पुगिहाल्यो।
ल ल ल ठिक छ।
लगभग 20 क्रेट, अब 20 क्रेट भने 15 क्रेट त पक्कै हुन्छ।
अनि त्यति भने थोरै होइन नि।
लिएर
खाँदा यताउता।
ल ल ठिक छ।
मैले त्यही त भने तपाईँलाई चाहिँ 2-4 रुपियाँ 5 रुपियाँ पर केजी तपाईँले पायो भने जस्तो 15 रुपियाँ बिकेपछि 11 रुपियाँ राम्रो।
हाम्रो यो सिरानचोकको नस्पतिको प्रमोट अब हामी यसरी गर्दैछौँ र यो नासपति अब छिट्टै यति बेला अब कलेक्सन भइसकेको छ र यो चितवन मण्डीमा पुर्याउने तयारीमा छ।
त्यसले के छ भने त्यही मण्डीमा अब त्यसले हामीबाट 15 रुपियाँ लिएर उसले 30 रुपियाँ बेच्यो भने
र विशेष गरेर पहिले हामी दुईजनाले एउटा भिडियो बनाएको थियो त्यो नासपतिको विषयमा, त्यसले राम्रै रूप लिइराखेको जस्तो लागेको छ। त्यो बनाइसकेको भिडियोबाट चाहिँ पछि चाहिँ तपाईँले कति नासपति चाहिँ हाम्रो सिरानचोकबाट मार्केटिङमा चाहिँ पुर्याउन सफल भयो?
नमस्ते, मेरो नाम सन्दीप पोखरेल, घर सिरानचोक गाउँपालिका, वार्ड नम्बर 5 छोप्राक। हामीले सिरानचोकमा हरेक उत्पादन राम्रो हुन्छ भनेर भनिरहँदाखेरि नस्पति चाहिँ अझै राम्रो भयो र हामीले सिरानचोकको नस्पतिको एउटा भिडियो बनाउँदाखेरि लगभग 60,000 भन्दा बढीले त्यो भिडियो हेरिदिनु भयो अनि धेरैले कमेन्ट गरिदिनु भयो कि सिरानचोकमा यति राम्रो फलफुल हुँदो रहेछ, हामीलाई थाहा नै थिएन भनेर हामीलाई धेरै कमेन्टहरू आइरहेको थियो, धेरै राम्रो सुझावहरू आइरहेको थियो, भिडियोहरू पनि धेरैजनाले सेयर गरिदिइरहनु भएको थियो। फेरि हामी आज चाहिँ सिरानचोक गाउँपालिकाको वार्ड नम्बर 2मा यो नस्पति र यो चाहिँ यो यहाँ माथि चाहिँ पशुपति भन्नुहुन्छ, हाम्रोतिर हरियो स्याउ भन्छौँ यसलाई।
ए
यो पातलो बोक्रा भएको यो यति मिठो हुन्छ, यति रसिलो छ यो कि चाहिँ हामीले दुईवटा एउटा पनि खानलाई गाह्रो पर्यो हामीलाई। सिरानचोकमा अघि हामीले भिडियोमा पनि देखाइसक्यौँ, सिरानचोकमा हरेक उत्पादन राम्रो हुन्छ भनेर हामीले पटक पटक भन्दै आएका छौँ। आज पनि हामीले भिडियोमा धेरै कुराहरू देखाइयो, काँक्रो पनि हामीले चाहिँ 5-7 किलोभन्दा बढीका काँक्राहरू देखाइयो। एउटा रिटायर लाइफ चाहिँ म अब गाउँमै जिउनु चाहिँ गाउँमै चाहिँ सेवा गर्छु भनेर चाहिँ सबै सुविधा चितवनमा काठमाडौँमा भएका चाहिँ सेवा सुविधाहरू, गाडी सुख सहेल छोडेर चाहिँ गाउँमा चाहिँ एउटा रिटायर लाइफ चाहिँ म चाहिँ गाउँमै बिताउँछु, सिरानचोकमै बिताउँछु भनेर आउनु भएको छ। उहाँले नै फोन गरेर आज हामी सिरानचोक 2मा आएर हामीले नस्पति हेऱ्यौँ। नस्पति रुखैभरि छ। यहाँ हामीले देख्न सक्छौँ नस्पतिको दानाहरू धेरै राम्रो छ। रुख सानो भए तापनि हाम्रा रुखहरू ग्रेडिङ गरेका रुखहरू छैनन्। किसानलाई चाहिँ नस्पति बिक्री हुन्छ र बजारमा यसको मूल्य छ र भन्ने खालको चाहिँ बुझाइ छ। हामीले चाहिँ यसपालि लगभग 1.5 लाख जतिको नस्पति चाहिँ हामीले बिक्री गरियो बजारमा। चाहिँ अब यो सिजनेबल फलफुल हो। हामीले कोही नस्पति 10 रुपियाँमा बिक्री गरियो भने कोही नस्पतिले 55 रुपियाँ किलोसम्म हामीले बिक्री गरियो होइन।
अच्छा,
किसानले चाहिँ एउटा कुरो के बुझिदिनु चाहिँ हुनलाई चाहिँ म आग्रह गर्छु भने सबै कुरा बिक्री हुन्छ, तर हामीसँग चाहिँ के हुनु पर्यो भने टिप्न नस्पति सबैभन्दा पहिला त नस्पति टिप्नलाई गाह्रो, एकदम कमलो चाहिँ हाँगा हुने, यो एकदम कमलो जात, थोरै पनि चाहिँ दाग लाग्यो भने यो चाहिँ कालो भएर आउने, निलो भएर आउने, यो बिग्रिने समस्याले गर्दाखेरि हामीले चाहिँ धेरै नस्पतिहरू बजार लान सकिरहेका छैनौँ। कति चाहिँ मलाई अहिले पनि फोन गर्नुहुन्छ, कतिजनाले फोन गर्नुहुन्छ नस्पति छ भन्नुहुन्छ, उहाँहरूको एउटा रुख नस्पति छ भन्नुहुन्छ। हामी कति ठाउँमा जान सकिरहेका छैनौँ।
किन भन्दाखेरि हामीलाई यसपालि सिरानचोक गाउँपालिकाले कृषि एम्बुलेन्स दिए सँगसँगै हामीलाई बजार नस्पति लिएर जान, हामीलाई बजारमा सिरानचोकको उत्पादन बजार पुर्याउन धेरै नै सहिलो भएको छ। यसमा चाहिँ म सिरानचोक गाउँपालिकाको सम्पूर्ण टिमलाई नै विशेष धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि कृषि एम्बुलेन्स नभइदिएको भयो भने हामीले पब्लिक बसमा चाहिँ भनेको जति नस्पति टिप्न सकिन्थेन। हाम्रो पब्लिक बस बिहान 9 बजे 9:30 बजे चाहिँ हाम्रो चितवन छुटिसक्थ्यो। हामीले बिहान नै टिपेर फ्रेस नस्पति हामीले बजार पुर्याउन सक्थेनौँ। त्यसमा पनि हाम्रो धेरै समस्याहरू आउँथ्यो। चाहिँ हाम्रो कृषि एम्बुलेन्सले गर्दाखेरि गाउँपालिकाले कृषि एम्बुलेन्स छुट्याएपछि गर्दाखेरि चाहिँ हामीले बेलुका 4 बजे 5 बजे नस्पति दिनभरि टिपेर बेलुका 4 बजे 5 बजे पुर्याएर बजारमा लिएर जाँदाखेरि त्यसले पनि हामीलाई बजारीकरणको लागि चाहिँ सहज भयो। मलाई अहिले पनि फोन आइरहेको छ, चाहिँ नस्पति लिन आइदिनु होला भनेर फोन आइरहनु भएको छ। म किसानहरूलाई के भन्छु भने हाम्रो पाखामा, हाम्रो यो सिरानचोकको माटोमा नस्पतिलाई त्यति धेरै स्याहार गर्नु परेन। हामीले चाहिँ हाँगा काटेर गरेर यसको चाहिँ हाँगा काटेर चाहिँ गाडिदिने र टुप्पो चाहिँ कटिङ गरिदिने, टिप्न सक्ने मात्रै बनाउने हो भने पनि चाहिँ हामीले भात खानको लागि चाहिँ 10वटा बोट 15वटा बोट नस्पति लगाउने हो भने हामीले चाहिँ वर्षको चाहिँ 1-1.5 लाख रुपियाँ अथवा चाहिँ वर्षभरि चाहिँ पुग्ने चाहिँ खानाको लागि बा आमाहरूलाई चाहिँ खानाको लागि चाहिँ चामल वर्ष दिनभरिलाई अरू दुःख गर्न नपर्ने, यो मकै कोदो लगायतका बालीहरूमा चाहिँ बाँदरले अलिकति दुःख दिइरहेको समस्या पनि छ। दिन त नस्पतिलाई पनि दिन्छ दुःख, तर चाहिँ यी चाहिँ कोदो मकै बालीभन्दा यी फलफुलमा चाहिँ हामीले अलिकति ध्यान दिने हो भने हामी अलिकति सहज तरिकाले चाहिँ हामी व्यवस्थापन गर्न सकियो भने चाहिँ हामी चाहिँ एउटा चाहिँ आत्मनिर्भरको लागि अथवा चाहिँ सामान्य चाहिँ 40-50 हजारको लागि हामी चाहिँ गाउँ छोड्नुपर्ने, एउटा चाहिँ देश छोड्नुपर्ने, 60-70 हजारसम्म कमाउनुको लागि देश छोड्नुपर्ने अवस्था चाहिँ नआउला। यो डिजिटल मार्केटिङको जमानामा तपाईँहरूले चाहिँ भिडियो सेयर गरिदिनु, कमेन्ट गरिदिनु, एउटा मोटिभेसनल चाहिँ भिडियोहरू बनाइरहेको छौँ हामीले अहिले। किनभने हिजोसम्म सिरानचोकका नस्पतिहरू लगायतका फलफुलहरू धेरै जसरी फले त्यसरी नै कुहिएर गएको थियो। तर आज सिरानचोकमा सिरानचोकको बाहिर पनि ओहो सिरानचोकको नस्पति चाहिँ बिक्री भएको छ भन्ने एउटा चाहिँ बजारमा एक खालको त्यो चाहिँ मार्केट बसिसकेको छ। अहिले पनि म बाटोमा आउँदै गर्दाखेरि नस्पति हेर्दै आउँदाखेरि एकजना बुवाले मैले चितवनमा चाहिँ 16-17 किलो नस्पति पठाएँ भन्नुभयो। हिजोसम्म नस्पतिको भ्यालु थिएन सिरानचोकमा, फल्थे खान्थे खाए खाए खान्थे नखाए त्यति कुहिएर जान्थ्यो। तर आज चितवनमा चाहिँ बच्चाहरूलाई पनि पठाइयो भनेपछि त्यो भ्यालुएसन बढ्दै गएको छ। भ्यालुएसन तपाईँ हामीले बढाउने हो, सिरानचोकको भ्यालुएसन तपाईँले र हामीले बढाउने हो। गाउँहरू पुरै रित्तो भइसकेको छ। एउटा गाउँमा बसेको एउटा बाआमाहरू अस्ताइसक्नु भयो भने गाउँमा चाहिँ फर्केर आउने एउटा चाहिँ माहौल पनि मैले देखिरहेको छैन। त्यसैले हामीले यो अभियानमा जुटेका छौँ। जति पनि चाहिँ जबको जागिरको सिलसिलामा बाहिर हुनुहुन्छ, रिटायर लाइफ हामीले सिरानचोकै चाहिँ एउटा आनन्दले चाहिँ सिरानचोकमै चाहिँ हामीले बिताउने हो। त्यसर्थ हामी अहिलेदेखि लागिरहेको छौँ। तपाईँहरू चाहिँ जागिरमै हुनुहुन्छ भने पनि यी भिडियोहरू सेयर गरिदिनु होला, यी भिडियोहरू सेयर गरिदिनु होला, गाउँमा भएको उत्पादनहरू के के छ भनेर कमेन्ट गरिदिनु, एउटा सञ्जाल बनाएर काम गरौँ। र हामी यो नस्पति मिलेसम्म हामीले चाहिँ अब चाहिँ भोलि चाहिँ टिपेर पर्सि बजार चितवन पठाउँदैछौँ। तपाईँहरू सिरानचोक घर भएको चितवन बसोबास गर्दै आउनुभएको चाहिँ दाईहरू, आमाहरू, दिदीहरू, बहिनीहरू, भाउजूहरू, सबैजना भाइ बहिनीहरू, सबैजना जति जो जो हुनुहुन्छ, हामीले सिरानचोकको नस्पति भरतपुरको चाहिँ क्षेत्रपुरमा रहेको मण्डीमा, नवदुर्गा मण्डीमा पठाइरहेका छौँ। त्यहाँबाट पनि तपाईँहरूले होलसेल मूल्यमा लेखिदिनु होला। किनभने हामीले चाहिँ यहाँ गाउँमा चाहिँ 10देखि 15-20 रुपियाँसम्म प्रति किलो हालेका छौँ भने हजुरले त्यहाँ 22 रुपियाँमा, 20 रुपियाँमा, 2 रुपियाँ, 2-3 रुपियाँ एक किलोमा 2-3 रुपियाँ चाहिँ ढुवानी राखेर अथवा चाहिँ टिपेको ज्याला राखेर लेखिदिनु भयो भने यहाँ बस्ने आमाहरूलाई अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा चाहिँ यहाँको सामान बिक्री हुन्छ। तपाईँहरू चाहिँ भोलि आएर फेरि यही केस चाहिँ व्यावसायिक तरिकाले हामी गर्न सक्छौँ भन्दै मेरो छोटो चाहिँ कुराहरू यहाँ टुङ्गाउँछु। कृपया यो भिडियो सम्पूर्णले हेरेर अरू नसके पनि कम्तीमा सेयर गरिदिनु होला, तपाईँहरूले मनमा लागेका कुराहरू कमेन्ट गरिदिनु होला। र म अन्त्यमा जाँदा जाँदै हामीले धेरै ठाउँबाट फोन आइरहेछ, हामी चाहिँ धेरै ठाउँमा फोन आइरहँदा पनि हामी पुग्न सकिरहेका छैनौँ। त्यसको लागि म चाहिँ क्षमा माग्दै हामी आगामी दिनमा आउनेछौँ। तपाईँहरूले नस्पतिको लागि चाहिँ नमास्दिनु होला, यसलाई चाहिँ ग्रेडिङ गरेर टुप्पाहरू कटाइदिएर कसरी हुन्छ टिप्न सकिने एउटा रुख छ भने दुईवटा लगाउनुहोस्, दुईवटा छ भने चारवटा बनाउनुहोस्। त्यो भयो भने हामीलाई भोलि चाहिँ गाडी लिएर जाँदा पनि एक गाडी सामान भयो भने हामीलाई चाहिँ बाहिरको व्यापारी लिएर आउन पनि सहिलो हुन्छ। त्यसले गर्दाखेरि बाँझोबारी व्यवस्थापन सँगसँगै हाम्रो चाहिँ एउटा आर्थिक रूपमा हामी एउटा चाहिँ सक्षम हुन्छौँ। हामीले चाहिँ गोर्खाको चाहिँ सिरानचोकलाई एउटा चाहिँ चिनाउनको लागि ऐतिहासिक नगरी हाम्रो सिरानचोकलाई चाहिँ हामीले फलफुलबाट पनि हामीले चाहिँ एउटा चाहिँ यस्तो राम्रो उत्पादन दिने ठाउँ रहेछ भनेर चिनाउन पनि सक्छौँ भन्ने मेरो छोटो भनाइ यहीँ राख्छु। हस्, धन्यवाद।